नमस्ते सबैजनालाई, फेरि पनि यहाँलाई स्वागत छ यो अर्को नयाँ दिन नयाँ भिडियोमा है। आज चाहिँ यो बाल्टिमोर सहरको मेन बजार डाउनटाउन सहरको नजिकै एउटा फेडरल हिल पार्क भन्ने ठाउँमा आएको हामी परिवार पारिवारिक घुमघामको लागि। दिदीको चाहिँ छुट्टी भएन अनि काका, आजी, बाबा, मम्मी र म चाहिँ यहाँ चाहिँ घुमघामको लागि आएको। यो चाहिँ एकदमै रमाइलो छ यहाँको वरिपरिको दृश्यहरू। यो पार्कबाट चाहिँ हामी धेरै ठाउँहरू देख्न सकिन्छ। धेरै ठाउँ भन्नाले जे होस् भनौँ न, यो बाल्टिमोर सहरको मेन बजारको ठुल्ठुला घरहरू, बिल्डिङहरू। बाबाको चाहिँ एकदमै फेभरेट ठाउँ चाहिँ यो हो। अनि त्यही भएर चाहिँ यतातिर घुम्न जाउँ अनि यसो समय बाबा र मम्मीले आजी काकालाई पनि रमाइलो हुन्छ। अनि भिडियो अन्तसम्म हेर्नु होला। यो चाहिँ हाम्रो आजी र काकासँग चाहिँ हाम्रो यो चाहिँ पहिलो घुमघाम भिडियो, रमाइलो हुनेछ। अनि काका, बाल्टिमोरमा 35 वर्ष आउनुभयो नि अमेरिकामा?
अमेरिकामा आएको 35-36 वर्ष भइसक्यो।
36 वर्ष भयो। 36 वर्षमा यहाँनिर आउनुभएको थिएन?
यहाँनिर आएको थिएन हो,
पहिलोचोटि आउँदै हुनुहुन्छ?
यहाँ चाहिँ नि पहिलोचोटि हो।
हजुर।
यताको चाहिँ नि सबै गएको हो।
जस यता वरिपरि त सहर बजारतिर त सबै थाहा छ।
अँ अँ
ए त्यही त नि।
यो डाँडामा एकदम रमाइलो लाग्यो।
कस्तो लाग्यो त अनि काका तपाईँलाई? रमाइलो लाग्यो है।
अँ
तोप, यहाँबाट चाहिँ पहिला तोप पड्काएको रहेछ क्या हो है। हिस्ट्री चाहिँ थाहा छैन, यहाँ के लेखेछ कि हेरौँ होइन। त्यस्तो केही त लेखाएको रहेनछ। सायद पहिला युद्धकालीन समयमा प्रयोग भएको हुनुपर्छ यो तोप है। एकदमै राम्रो छ, चर्को घाम लागेको छ। यो बजार चाहिँ यहाँ तपाईँको अझ साँझ पख चाहिँ बत्ती बल्दाखेरि चाहिँ अझ धेरै सुन्दर देखिन्छ होइन। त्यही पनि राम्रै देखिएको छ होइन। तपाईँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ सिसी क्यामेरा। यो चाहिँ सोलर प्यानलले, सोलर अपरेटेड सिसी क्यामेरा हाम्रो वरिपरि सुरक्षाको लागि खिचिएको राखिएको है। कामहरू हुँदै रहेछ यहाँ तल सहर। यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम हुँदैछ अन्त काका आजीको। यहाँ चाहिँ टक्क एउटा फोहोर मैला व्यवस्थापनको लागि चाहिँ डस्टबिनहरू, ट्र्यास क्यानहरू चाहिँ यसरी राखेको हुन्छ। यो चाहिँ बच्चा बच्चीहरूको, बालबच्चाहरूको लागि चाहिँ एउटा फन पार्क राखेको छ अगाडिपट्टि। खेलाउने, खेल्ने, उफ्रिनेको लागि चाहिँ पिङसिङ पनि छ यतातिर देख्न सक्नुहुन्छ बच्चा बच्चीको लागि होइन। बसेर यसो टहलिनको लागि चाहिँ बस्न ठाउँ पनि छ, घुम्नको लागि, वक गर्नको लागि यस्तो छ होइन। यो चाहिँ तपाईँको मेजर जनरल स्यामुअल स्मिथ भन्ने एउटा सोल्जर आर्मीको सम्झनामा बनाएको रहेछ होइन। उहाँ चाहिँ hero of both wars for American independence भनेर यहाँ लेखेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यस्तो छ होइन उहाँको हिस्ट्री, उहाँले चाहिँ गर्नुभएको एउटा योगदान, सोल्जर भनेर लेखेको छ। झन्डा छ नि अमेरिकामा चाहिँ प्रायः जहाँ तै पनि झन्डा गाडेको देखिन्छ क्या है। नेपालमा त्यति देखिन्न नि। हामीले सरकारी कार्यालयहरूमा अलिकति भिआइपी मान्छेहरू बस्ने ठाउँमा मात्रै यो झन्डाहरू देखिन्छ।
मात्रै
तर यहाँ त जताततै, इभन तपाईँको गाडीमा पनि झन्डा राखेर सामान्य सर्वसाधारण मान्छेहरूले पनि झन्डा लिएर होइन झन्डा हिँडिरहेको देखिन्छ क्या।
राखेको एक अमेरिका
तर नेपालमा त तपाईँ झन्डा लिएर हिँड्यो भने आफ्नो झन्डा, आफ्नो देशको बारेमा गर्व गरेर हिँड्ने हो नि त त्यो वास्तवमा भन्यो भने। अब हुन त देशअनुसारको आफ्नो आफ्नो नियम कानुनहरू हुन्छन्, त्यही पनि एउटा मायाले लिएर गर्वले लिएर हिँड्नु त पाइयो नि।
9/11को टाइममा त के 9/11 के
हजुर
ट्विन्स टावर परेको बेलामा त त्यतिखेर त झन् सबैको गाडीमा घरमा अमेरिकन झन्डा लगाएर लागेको हुन्थ्यो कि।
है।
अँ
त्यहाँदेखि मैले यसो याद गरेको छु, यहाँ उहाँ हेर्नु त्यहाँ पनि झन्डै छ होइन, उहाँ माथि बिल्डिङ माथि पनि झन्डै छ, जताततै झन्डै देखिन्छ क्या।
अँ
यो चाहिँ एउटा के भन्छ, उनीहरूको आफ्नो देश झन्डाप्रति
अँ।
एउटा गर्व गरेको हो नि त, मलाई त्यस्तो लाग्छ होइन काका?
हावा चलेको छ, एकदमै राम्रो छ वेदर। तपाईँको यो वरिपरिको सिनहरू हेर्नुहोस् है, घाँस एकदमै राम्रो काटेको छ है। यस्तो गर्नु न, अघि भने जस्तो। नाच्यो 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 नाच्यो। ल अब चाहिँ म्युजिक भिडियो कार्यक्रम सकियो होइन काका? अब यहाँ चाहिँ लगभग हामी 1 घन्टा 2 घन्टा जस्तो बस्यो कि है काका? कति बज्यो? 1-1.5 घन्टा जति बस्यौँ हामी। अब चाहिँ भोकसोक पनि लाग्यो। अहिले चाहिँ लगभग 1:30 2 बज्न लागेको छ होइन। अब यसो खानासाना खानु पऱ्यो। बिहान चाहिँ यसो नास्ता पानी गरेर आएको हामी।
मजा आओस् होइन, खाना खाएको भन्दा नि बसेर आएर
कस्तो ठाउँ हुनु पऱ्यो र आजी?
राम्रो बस्ने आनन्द बसेर खाने ठाउँ के त्यो घचाङघुचुङ खाएर होइन भन्ने कुरा।
आजको रोजाइ चाहिँ खत्रै छ। मिठो खानेकुरा मिठो मिठो भएर भएन, बसेर खाना।
बस्ने आनन्द फिल होइन, नमिठो खाना नै मिठो होस्।
त्यो पनि ठिक हो।
मिठो अर्डर गरेर खाने हाम्रो रेस्टुरेन्ट जस्तो लाग्यो कि मलाई त्यस्तो त
पिज्जा स्टोर
पिज्जा
जस्तो हाम्रो पिज्जा पनि
कस्तो लाग्यो आजी मम्मी आजको?
एकदम रमाइलो लाग्यो नि।
एकदम राम्रो लाग्यो।
रमाइलो भयो, धेरै भोक लाग्यो।
अहिले त अलि भोक भोक पनि लाग्यो,
अनि नाच्दाखेरि चाहिँ कस्तो भयो?
यसो घरभित्र
एकदम रमाइलो। लु देखाइदिएको बुढीलाई
बाहिर यस्तो हो त, भित्र कस्तो छ
यस्तो रे उस्तो रे भनेको थियो के अरे, अनि अहिले त देखाइदियो बुढो यी यस्तो हो भनेर। हलेन बिचरा।
अब अहिले यस्तो बेलामा पनि फुल चाहिँ गजब फुल्या रहेछ अगाडिपट्टि। हो मम्मी, कस्तो राम्रो देखेको। मलाई चाहिँ यहाँको यो रातो हुने सिजनमा रातो हुँदाखेरि यस्तो फुलहरू राम्रो राम्रो कुराहरू देख्यो भने म पहिला एक्लै बाटोमा हिँड्दाखेरि के काका, हाम्रो देश पनि यस्तै भइदिएको भए हो, यो फुलहरू नै हाम्रो नेपालमा बाटोमा यस्तो भइदिएको भए कस्तो हुन्थ्यो होला भन्ने हुन्थ्यो क्या मनमा, मलाई त्यस्तो लाग्थ्यो है।
तर आज चाहिँ नि मिठो हावा खान पाइयो।
तर के गर्ने, यो फुल चाहिँ घर लैजाउँ जस्तो हुन्थ्यो क्या, नेपाल लैजाउँ जस्तो हुन्थ्यो क्या
पाइयो ल्याएर त्यहीँ
अनि
मनमा, मेरो मनको कुरा।
बसेर
ठुलो भेल समुद्र, ए समुद्र होइन कि के
यहाँको सिस्टम भनेको चाहिँ तपाईँको टक्क मान्छे हिँडेको देख्यो भने चाहिँ ट्राफिक लाइटहरू छैन भने यसरी गाडीले रोक्ने सिस्टम चाहिँ एकदमै राम्रो छ। हामीलाई पहिला जान दिने होइन, अनि त्यस पछाडि बल्ल उनीहरूको बाटो क्रस गर्ने गर्छन्।
अमेरिकन रेस्टुरेन्टहरू त यहाँ पनि छ नि।
नेपालमा भनौँ न, अब हाम्रोतिर चाहिँ अब त्यस्तो चाहिँ छैन, जो अगाडि बढ्यो त्यसले जित्यो।
जे खानु मन लाग्छ होइन।
म त त्यो अहिले बाउको घर पनि थाहै छैन। ल हामी चाहिँ यहाँ हिमालयन हाउसमा आउँदैछौँ। नेपालको झन्डा पनि रहेछ टक्क है, टक्क बाटोको छेउमा खुर्सानी पनि रहेछ।
ल स्वागत छ हाम्रो हिमालयन रेस्टुरेन्टमा, तपाईँहरूलाई स्वागत छ।
Thank you.
ल आउनुहोस्, खानपिन सबै व्यस्त छ, ठिक छ। ए नमस्ते दाइ, नमस्ते।
ए नमस्ते नमस्ते, ठिक छ एकदम।
आराम हुन्छ नि है? दाइको रेस्टुरेन्टमा पहिलोचोटि आउँदैछौँ।
ल welcome है एकदम। हस् हस्, thank you.
हुन्छ हस्। ल मम्मी आजी के के खानुहुन्छ हेर्नुहोस्।
म त यहाँ भएको सबै चिज खाने हो।
त्यस्तो नि हुन्छ।
मोमो पनि रहेछ।
खाना चाहिँ आइसकेको छ हाम्रो चाउमिन। यो चाहिँ मटन के भन्छ, चिकन सेकुवा होइन,
ल्याम सेकुवा, ल्याम सेकुवा।
के अरे मोमो खायो हामीले।
ल्याम सेकुवा। ल्याम सेकुवा चाहिँ तपाईँको यहाँ चाहिँ यो खाना पनि आउँदो रहेछ, भात राइस। मलाई थाहा थिएन, यो फर्स्ट टाइम हो। यस्तो छ चिकन चिल्ली।
के खाने त अब? ट्राई पहिले के गरौँ?
ल खाऊँ ल।
सेकुवा गर्ने।
बिरयानी चाहिँ अझै आउँदैछ। चाउमिन चाहिँ मिठो रहेछ।
दामी लाग्यो है।
बिरयानी पनि आयो। बिरयानीसँग चाहिँ यहाँ के हो यो रायता आउँदो रहेछ।
दही।
बाजी खाना कस्तो रहेछ? के मन पऱ्यो तपाईँलाई?
सबै मन पर्यो।
सबै मन पऱ्यो? मम्मी
यम्मी रहेछ।
यामी रहेछ।
मोमो पनि दामी रहेछ।
के मन पऱ्यो त? के मोमो चाउमिन एकदम मिठो रहेछ।
मोमो नि मिठो लाग्यो।
अनि यो हुन त सबै मिठो छ। बाबालाई?
मिठो छ।
बाबा, काका भन्नु न ल, रिभ्यू दिनु हाम्रो हिमालय रेस्टुरेन्टको।
ए हेर्दैन मिठो।
एकदम मिठो छ। पहिले बिहाको।
मिठो लाग्यो मलाई त, चोपिलो लाग्यो।
सँगै साथी हो कि
ल हामी लाग्यौँ।
हस् ल बाबु है।
हजुर हजुर।
ल जान्छु बाबु है। ल
ए पाइको त यहीँ पाइन्छ त हाम्रो यहाँ।
तपाईँको चाहिँ यहाँ यो सहरमा अलिकति पार्किङको समस्या हुन्छ है। अनि यदि तपाईँ साइडमा चाहिँ पार्क गर्नुभयो भने यो मेसिन हुन्छ, एउटा मेसिन, त्यसमा चाहिँ तपाईँ तिर्नुपर्ने हुन्छ। त्यो मेसिनमा चाहिँ आफ्नो लाइसेन्स नम्बर हालेर पे गर्नुपर्ने हुन्छ। $1 प्रति घन्टा $1 रहेछ। Print receipt. Okay. पानी जहाज चाहिँ हामीलाई लिन आउँदैछ। यो पानी जहाजमा चढेर हामी नेपाल जाँदैछौँ। यो पानी जहाज चाहिँ हाम्रो काका र बाबाको प्राइभेट पानी जहाज हो। 45 मिनटको सिपमा जाँदाखेरि लागि चाहिँ $25 लाग्दो रहेछ है। काठको पुल छ यहाँ, पुल जस्तै यो समुद्रको पानी यस्तो छ। अब हामी 45 मिनटको सवार गर्छौँ, सैर गर्छौँ है। Okay, thank you.
Quality दिन अहिले।
शीतल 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 भन्छ भने शीतल।
अच्छा घाम घाम छ कि?
त नि भित्र बसेर फेरि देख्दैन होला नि त। यहाँ चाहिँ क्याप्टेन बस्ने ठाउँ। त्यो चाहिँ हाम्रो आज चाहिँ डान्स गर्दै
Disco, I am a disco dancer.
Dance.
I am a disco dancer.
हामी चाहिँ अहिले ठ्याक्कै यो क्याप्टेनको अगाडि बस्ने ठाउँ रहेछ यो। गाउँहरूतिर जिपमा जाँदा अगाडि बस्छ नि हामी,
क्याप्टेन भन्दा
त्यस्तै रहेछ। अनि अगाडिपट्टि चाहिँ please do not block the captain's view भनेको छ होइन।
ए त्यहाँ
हामीले चाहिँ यो छेक्नु चाहिँ भएन, उभिनु चाहिँ भएन भन्ने कुरा होला।
ए उभिनु दिने होइन।
Are located on the pilot house and on the back of the upper deck.
खै बाबा, बाबाको मोबाइलमा राम्रो आउँछ।
Please be sure to put trash in the containers, not overboard. If you have any questions, please feel free to ask a member of your crew. Now sit back, relax, and enjoy the trip.
Thank you.
Baltimore, as we pull away from the dock, you will see and sand were mined from the hill, clay for pictures, and sand for glass making. It was also a lookout for merchant ships coming up the Chesapeake Bay. The homes in this neighborhood were those of sea captains and merchants. 1,000 kilowatts of power per hour, the new one only uses 1,300.
Domino Sugars रे चिनी company
This specific sugar refinery is the largest in the eastern U.S., processing 585,000 tons of raw sugar a year. Every 4 to 6 days, ships arrive from South America, the Caribbean, Africa, and the Florida coast to offload raw sugar.
वर्षमा।
The two gantry cranes seen here are used for the transfer of sugar to the factory via large clamshell buckets.
सलाला पानी ढुङ्गैमा।
These buckets dip down into the armor, now used for apartments and hospitality. Under Armour is. He started with a small business loan in the late 1980s.
यहाँ हेर्नु त कति धेरै, ए कसरी बनायो होला है।
Structure with a modern glass facade is the old Baltimore and Ohio Grain Terminal. Constructed in 1923, it was the biggest and fastest grain elevator in the U.S. As we pass along the piers on our right, you'll find another example of imported bulk cargo, rock salt.
यताउति झार भइरहेको थियो है।
cargo
The large salt mounds at the end of the seawall, which can sometimes be piled as high as a 10-story building, is shipped to Baltimore from as far away as Atacama Desert in Chile and from the Baja Salt Flats in Mexico.
छ, पानी जहाज रहेछ होइन। यो चाहिँ पहिला विश्वयुद्ध ताका चाहिँ ट्याङ्कहरू, हात हतियारहरू सप्लाई गर्नका लागि प्रयोगमा गरिएको भनिएको थियो। ल अहिले चाहिँ हामी फर्किँदै हो है, खाली खाली नै छ, प्यासेन्जर कोही पनि छैन।
The large red brick building company, one of the many factories which today this is Patterson Park, but back in 1814 it was called Homestead Hill.
अब बाबा त हिँड्नु सक्दैन के अरे, अनि त्यही झाले बोलेरै बसिरहेछ।
This is as River militia and a young American.
A.
He used this prime overwater location to build a beautiful 128-suite hotel.
ल यहाँ हेर्नु त है, तपाईँहरूको यो यति धेरै बोट छ, पानीको बोट
Harbor. From where we are right now, you may be able to see the stadium lighting up the sky in the distance. The park was built to move the team to the downtown area from a much older stadium farther north in the city. Franchise, the Baltimore Ravens, waterfront revitalization.
हो,
Just inland is Baltimore's own Little Italy.
कस्तो दामी के, नयाँ रहेछ।
Settled by Italian immigrants, it still has a tall. The tower was used to make shots or gun pellets from molten lead dropped from the very top level into a basin of water at the bottom.
ल अगाडिपट्टिको त्यो घर हेर्नुहोस् त तपाईँको, ठ्याक्क कस्तो राम्रो डिजाइनले यति ठुलो घर बनाएर रहेछ होइन। सानो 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 डिजाइनको, अनि माथि गएर ठुलो बनाएको छ, दामी देखाएको छ। अनि यो रातो घर के को घर हो? रेस्टुरेन्ट जस्तो छैन काका?
रेस्टुरेन्ट हो कि त्यतिकै हो।
27-foot ship became the last U.S. vessel.
जिस्किने यही आएन।
आएँ
The National Aquarium on our right is a nonprofit organization whose mission is to inspire conservation of
गयो भने
ए हो र।
the world's aquatic treasure. Docked on the west seawall of the aquarium are the USS Torres and lightship Chesapeake.
यो चाहिँ world trade centre, बाल्टिमोरको world trade centre रहेछ यो चाहिँ।
The Torres was built for the U.S. Navy during World War II. It operated primarily as a training vessel, which helped to establish her world record of 11,884 dives.
यो चाहिँ एक्वेरियम हो।
The red lightship in front of the parade armed with two cannons and used as a patrol vessel.
यो कालो चाहिँ के हो? यो पानी जहाज नै हो के हो यो?
त्यो रातो यो
In 1945, her bright red hull beacon lights and
ल सबमरिन
submarine भन्छ यसलाई, सबमरिन।
Chesapeake Station designation were repainted, and she was once again used to guide maritime traffic in and out of the Chesapeake Bay for the following.
यस्तो है।
It was built in 1854 and was used to free slaves during the Civil War. Later, it carried famine relief. In 1955, it was decommissioned and in 1968 installed as a museum in its present berth. We will now be heading back to the dock. We thank you for joining Watermark, and we hope that you have enjoyed your cruise. Watermark, which operates this vessel, offers other tours and special events which you may enjoy. We also host a variety of special event cruises in Baltimore.
यहाँ चाहिँ तलपट्टि चाहिँ यस्तो छ है, तल्लो फ्लोरमा यस्तो रहेछ। अगाडिपट्टि चाहिँ बार पनि रहेछ। हाम्रो ट्रिप भनेको चाहिँ लास्ट रहेछ जस्तो लाग्यो। काउन्टर बन्द भइसकेको छ। कस्तो लाग्यो आजी काका?
राम्रै लाग्यो।
एकदम
राम्रो लाग्यो आजको यात्रा? रमाइलो लाग्यो मम्मी बाबा? खासमा चाहिँ हामी पानी जहाज यो सिपमा यात्रा गर्ने भन्ने चाहिँ थिएन होइन त, पार्कमा गएर यसो रमाइलो गर्ने भन्ने थियो, तर यो पनि भयो आउँदा आउँदा।
यो पनि भयो।
के हो यता त रिताज भनेछ त, इन्डियन हो क्या? रिताज भनेछ। के किन्ने हो र काका?
आइसक्रिमको दोकान
आइसक्रिम। ल हेर्नु, क्रुज, सिटी क्रुज दुईटा रहेछ, अगाडि र पछाडि।
जर्सी हाइट हो,
न्यु जर्सीको र खला के
डेलावेयरसम्म पानी जहाजमा आएको।
पानी जहाज खला। ए
हिँड्न मन लागेन हौ घाममा।
नेपाली टुरिस्टहरू। ल यहाँनिर चाहिँ प्राय स्टेज सोहरू हुने गर्छ शनिबार आइतबारमा, सामान्य भनौँ न, यसो रमाइलो।
हेर्ने त।
र अहिले चाहिँ खाली छ, यी यहाँ रेडी छ क्या हो, ब्यानर स्यानर टाँस्दैछ त है। हिस्टोरिक सिप इन बाल्टिमोर भनेर लेखाएको छ अगाडि। अनि यो चाहिँ सिप, ऐतिहासिक सिप, पानी जहाज छ। यो चाहिँ मल रहेछ सानो खालको। अहिले सब पसलहरू बन्द छ, मलभित्रको अलिअलि पसलहरू चाहिँ खुल्ला रहेछ। ल आजको भिडियो चाहिँ यति नै है। अब चाहिँ हामी घरतिर फर्किँदैछौँ। आजको भिडियो चाहिँ तपाईँहरूले हेरिदिनु भयो अन्त्यसम्म, तपाईँलाई धेरै धेरै धन्यवाद। आजको भिडियो कस्तो लाग्यो, राम्रो नराम्रो जे जस्तो लागे पनि कमेन्टमा लेख्न सक्नुहुन्छ है। यति भन्दै भिडियो हेरिदिनु भएकोमा धन्यवाद।